सरिता गिरी सांसद पदबाट निष्कासित, उनको सांसद पद अब रिक्त। यसको विरोधमा मोहना अंसारी र सरिता गिरीको भनाई।
लैङ्गिक हिंसा मानव अधिकारको उल्लङ्घन हो। जो कोही पनि यसबाट प्रभावित हुन सक्छ। यसको विरुद्धमा एकजुट भएर आवाज उठाउँ। खबर गरौँ 11:45मा राष्ट्रिय महिला आयोग।
संघीय संसद सचिवालयले समाजवादी पार्टीकी सांसद सरिता गिरीको सांसद पद रिक्त भएको एक सूचना जारी गरेको छ। संसद सचिवालयका सभामुख अग्निप्रसाद सापकोटालाई समाजवादी पार्टीले संसद सचिवालयलाई दिएको पत्रबारे जानकारी दिएपछि गिरीलाई पदमुक्त गरिएको हो। संविधानको धारा 89 बमोजिम सांसद गिरी सांसद पदबाट निष्कासित भएको संसद सचिवालयले जनाएको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभामा एक पद रिक्त हुन आएको बेहोरा उल्लेख गरेको छ। नयाँ नक्सालाई निशान छापमा समावेश गर्ने गरी जारी गरेको संविधान संशोधन प्रस्तावमा मतदान गर्दा पार्टीको व्हिप नमानेको भन्दै समाजवादी पार्टीले उनलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। यसै सन्दर्भमा मानवाधिकार आयोगकी एक सदस्य मोहना अन्सारीले यसको विरोध गर्दै सामाजिक सञ्जालमा यस्तो लेखेकी थिइन्। माननीय सरिता गिरीलाई समाजवादी पार्टीले कथित छानबिन प्रतिवेदनको आधारमा कारवाही गरी निष्कासन र सांसदबाट निलम्बन हुने विषय खेदजनक छ। संसदमा आफ्नो धारणा स्वतन्त्र ढंगले राखेकै आधारमा कारवाही गर्ने कुरा अभिव्यक्ति स्वतन्त्रता र लोकतान्त्रिक मान्यता विपरीत रहेकोले निर्णय फिर्ता लिन अनुरोध गर्दछु। त्यसै सन्दर्भमा मोहना अन्सारीको भनाइको विरोधमा राष्ट्रिय मानवाधिकार आयोगले एक विज्ञप्ति नै जारी गरेको थियो। सो सन्दर्भमा सरिता गिरीले एक प्रेस विज्ञप्ति जारी गरेकी छिन्, जसमा भनिएको छ, नम्बर 1, राष्ट्रिय मानवाधिकार आयोगका मान्य सदस्य मोहना अन्सारीजीलाई नियन्त्रण गर्न तथा अनुशासित बनाउन उक्त आयोगका अध्यक्ष मा अनुपराज शर्माजीको विज्ञप्तिप्रति मेरो ध्यानाकर्षण भएको छ। मोहनाजीको आषाढ 23 गते तदनुसार जुलाई 7 मा मेरो विरुद्ध सुरु गरिएको कारबाहीको विरोध गर्दै गरिएको ट्वीटलाई आधार बनाई आयोगले असार 25 मा उक्त प्रेस विज्ञप्ति जारी गरेको छ। सर्वप्रथम त मोहनाजीको अभिव्यक्तिको स्वतन्त्रतामाथि अंकुश लगाउनु जुन प्रकारको प्रेस विज्ञप्ति सार्वजनिक गरिएको छ त्यो अत्यन्तै आपत्तिजनक छ। यथार्थमा उक्त विज्ञप्ति सबै प्रबुद्ध र विशेष गरी महिलाहरूलाई मौन राख्न नियन्त्रित गर्न अपनाइएको एउटा खास विधिको अङ्ग हो। तसर्थ यो अत्यन्त आपत्तिजनक विज्ञप्ति हो। नम्बर 2, मोहना अंसारी आयोगको एक सम्मानित अनुभवी तथा विद्वान महिला सदस्य मात्र हुनुहुन्न, उहाँ कानूनको ज्ञाता समेत हुनुहुन्छ। उहाँसँग महिला आयोगको सदस्यको रूपमा कार्य गरेको लामो अनुभव छ। उहाँको ट्वीटबारे सत्य यही हो कि समाजवादी पार्टीका केही पदाधिकारीहरूले पार्टीको विधान विपरीत कुनै जाँचबुझ समिति गठन गरी त्यसको प्रतिवेदनको आधारमा मेरो पार्टी सदस्यता र सांसद सदस्य समाप्त गर्ने कार्य गरेका छन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार पार्टीको 325 केन्द्रीय सदस्य मात्र कसैको विरुद्ध अनुशासनको कारवाही गर्न सक्ने समर्थ समिति हो। मोहनाजीले निश्चित रूपमा यो कुरा जान्नु र बुझ्नु भएको छ। नम्बर 3, साथै आयोगले आफ्नो विज्ञप्तिमा राजनीतिक दललाई जुन प्रकारको एउटा रहस्यमय इकाइको रूपमा प्रस्तुत गरी दलको गरिमा स्थापित गर्न खोजेको हो त्यो अत्यन्त गलत हो र म यसप्रति आफ्नो गम्भीर आपत्ति जनाउँदैछु। राज्यको सार्वजनिक र राजनीतिक जीवनको सञ्चालन रहस्यमय दलले होइन, संविधान र कानूनले गर्ने हो। राजनीतिक दल संविधानले सृजित गरेको एउटा वस्तुगत संस्था हो र दलको सीमा र अधिकार कानूनले निर्धारित गरेको छ। उक्त सीमाको उल्लङ्घन कुनै दलले गरेमा त्यसको कानूनी उपचार न्यायपालिकाबाट भएको कैयौं उदाहरणहरू हामीहरू समक्ष छन्। संघीय कानूनको उल्लङ्घन गरेको अवस्थामा पनि दलको गरिमाको रक्षाको आशय व्यक्त गर्दै आयोगले विज्ञप्ति जारी गर्नु खेदजनक हो। तसर्थ म यस प्रेस विज्ञप्ति मार्फत आग्रह गर्छु कि आयोगले सबै सम्बन्धित कानून तथा पक्षको अध्ययन गरी मोहनाजीको बारेमा निकालेको आफ्नो विज्ञप्ति फिर्ता लिउन्। सरिता गिरी, मिति असार 26, 2077। यसै सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोगले एक प्रेस विज्ञप्ति निकालेको थियो 2077 सालको असार 25 गते। आयोगको ध्यानाकर्षण शीर्षकको सो प्रेस विज्ञप्ति यस्तो छ। यस आयोगका सदस्य मोहना अन्सारीले 2077 असार 23 गते तदनुसार जुलाई 7 मा ट्विटरमा समाजवादी पार्टीले आफ्नो संसद सदस्य सरिता गिरीमाथि आफ्ना विधान र राजनीतिक दल सम्बन्धी ऐन बमोजिम कारवाही गर्ने विषयमा सो कारवाहीलाई खेदजनक छ भनी सार्वजनिक सञ्जालमा व्यक्त गरिएका कुराहरूप्रति आयोगको ध्यानाकर्षण भएको छ। संविधान, कानून र दलको विधानले दिएको अधिकार प्रयोग गरी सरिता गिरीमाथि गर्न लागेको कारबाहीलाई खेदजनक तथा कथित छानबिन आयोग भनी दलको अधिकारलाई निस्तेज पार्ने गरी सामाजिक सञ्जालमा व्यक्त गर्नुभएको भनाइलाई आयोगले अस्वीकार गर्दछ। यस आयोगबाट यही असार 15 मा सदस्यहरूलाई भ्रम सिर्जना हुने गरी नबोल्न सचेत गराइएको हो।
तथापि यस किसिमको भनाई ट्विटरमा आउनु खेदजनक छ। तसर्थ यसमा कोही पनि भ्रममा नपर्न जानकारी गराइन्छ। अनुपराज शर्मा, अध्यक्ष। यसै सन्दर्भमा संघीय संसद सचिवालयका डाक्टर भरतराज गौतमले जारी गरेको 2075 साल असार 25 गतेको सूचनामा समाजवादी पार्टीको समानुपातिक तर्फबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने माननीय सदस्य श्री सरिता गिरीले उक्त पार्टीको संसदीय दलले निर्णय गरी जारी गरेको निर्देशन व्हिप उल्लङ्घन गरेको भनी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले उहाँलाई पार्टीको विधानको धारा 51 को उपधारा 5 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 32 को उपदफा 5 बमोजिम प्रतिनिधि सभा सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 29 को उपदफा 5 बमोजिम पदमुक्त गरिदिन सम्बन्धित दलका प्रमुख सचेतकबाट मिति 2077 साल 3/24 गते पत्र प्राप्त भएको हुँदा राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम आवश्यक प्रक्रिया पूरा गरेको देखिन आएकोले नेपालको संविधान धारा 89 बमोजिम माननीय सांसद श्री सरिता गिरीको प्रतिनिधि सभा सदस्य पद एक रिक्त हुन आएको हुँदा सम्मानीय सभामुखज्यूद्वारा स्वीकृत भए अनुसार राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 उपदफा 2 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 212 को उपनियम 2 बमोजिम जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ।
संसदले प्रमाण र सबुत नजुटाइकन यसरी चाहिँ नेपालको नक्सा परिवर्तन गर्न पाइन्छ? यो त चाहिँ तपाईको सर्वोच्च अदालतको विरुद्धमा पनि अहिलेको जुन संसद जुन छ त्यो गइराखेको छ।
गत जेठ 31 गते बसेको प्रतिनिधि सभाको बैठकले लिपुलेख सहितको नेपाली भूभाग समेटिएको नेपालको नयाँ नक्सा निशान छापमा राख्नको लागि संविधान संशोधन गर्ने पक्षमा मतदान गर्न पार्टीले व्हिप जारी गरेको थियो। तर सांसद गिरीले पार्टीको व्हिपको व्यवस्था गर्दै मतदान नै नगरी संसद बैठक बहिष्कार गरेर बाहिर निस्केकी थिइन्। त्यस लगत्तै बसेको पार्टी पदाधिकारी बैठकले पार्टी व्हिप उल्लङ्घन गर्नुको कारणको स्पष्टीकरण 7 दिनभित्र पार्टीमा बुझाउन निर्देशन दिएको थियो। उनले के कस्तो स्पष्टीकरण दिइन् वा दिँदै दिइनन् भन्ने विवरण समाचारमा उल्लेख गरिएको छैन।
हैन, अब मैले कुन विचार, कुन मनसाय, कुन तर्कको आधारमा त्यो संशोधन दर्ता गराएको छु त्यो पनि मैले संसदमा जानकारी गराउन पाइनँ, हैन, देश र जनताले थाहा पाउन सकेन। अब म यहाँ अहिलेसम्म चुप थिएँ, म तपाईहरुलाई फेरि
यसअघि समाजवादी पार्टीको पदाधिकारी बैठकले गिरीलाई पार्टी व्हिपको उल्लङ्घन गरेको आरोपमा संसद र पार्टी दुवैमा नरहने गरी कारवाही गर्ने निर्णय गरेको थियो। नेपाल सरकारले जारी गरेको नयाँ नक्साको खुलेर विरोध गर्ने सांसद सरिता गिरी एक्लै सांसद थिइन्। अन्य पार्टीका केही सांसदहरू संसद बैठकमा उपस्थित नभए पनि खुलेर सो नक्साको विरोध गरेका थिएनन्। यसरी सो संसदको बैठकमा भोट नगर्ने 12 जना सांसदहरू मध्ये सरिता गिरी पनि एक थिइन्। सरिता गिरी र अरू 11 जना सांसदहरूले भोट नगरे पनि सो विधेयक दुई तिहाईभन्दा बढी भोटहरूले सर्वसम्मतिले पारित भएको थियो र सो विधेयकको विरुद्धमा एउटा पनि भोट परेको थिएन। समाजवादी पार्टीले सांसद गिरीलाई कारवाही गरेपछि संसद बैठकमा उपस्थित नरहेका नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीका सांसदहरू पनि कारवाही हुने सम्भावना बढेको छ। संसद बैठकमा अनुपस्थित रहेका 12 जना सांसदहरूमध्ये केही सांसदहरू बिरामी भएको अनि केही सांसदहरू जानी जानी उपस्थित नभएको देखिएको छ।
मान्य सरिता गिरी, के छ तपाईको संक्षिप्तमा राख्नु त? तपाई
हाम्रो पार्टीले र हाम्रो संसदीय दलले सर्वसम्मतले पारित गरेको छ। यो राष्ट्रियताको सवालमा हामी एकै ठाउँमा छौँ।
पर्सनल कुरा के हो भने यो राष्ट्रियताको नाममा एकजना महिला सांसदमाथि जुन खालको व्यवहार भइरहेछ, यदि यसलाई तपाईहरूले चेक गर्नु भएन भने अनि नबिर्सनुहोस् बङ्गलादेशको निर्माण कसरी भएको थियो। बङ्गलादेशको निर्माण महिलाहरूले गरेका हुन्, किनभने त्यहाँ पाकिस्तानी सेनाहरूले रेप गरिरहेका थिए। तपाई बोस्निया, एकछिन, तपाई बोस्निया हर्जेगोभिना सबै।
संविधानको धारा 89 को ङमा जुन दलको उम्मेद्वार भई प्रतिनिधि सभा सदस्य बनेको हो त्यस्तो दलले दल त्याग गरेको सूचना सूचित गरेमा सांसद पद निलम्बन हुने प्रावधान राखिएको छ। सांसद सरिता गिरी समाजवादी पार्टीको खस आर्यको कोटाबाट समानुपातिक तर्फकी सांसद हुन्। सरिता गिरीको सांसद पद गुम्नु अनि मानव अधिकार आयोगभित्र भएको यो विवादको बारेमा तपाईँ के भन्नुहुन्छ? के सांसद सरिता गिरी सांसद रहि नै रहनुपर्ने थियो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।